Hello everyone, good morning. आज चाहिँ म मिनी भ्लग बनाउँदैछु। के गर्दैछु भन्दाखेरि चाहिँ आज चाहिँ म घरमा म र रफाल मात्रै छु, मम्मीहरू चाहिँ बजार जानुभएको छ। र मैले चाहिँ अहिलेसम्म कहिले पनि नानीलाई एक्लै सम्हालेको छुइनँ र आज चाहिँ म कसरी रफाललाई एक्लै सम्हाल्छु, ह्यान्डल गर्छु, के के काम गर्छु म त्यो तपाईँहरूलाई देखाउने छु। So stay tuned with me till the end. अहिले चाहिँ यहाँ मेरो छोरा खेलिरहेको छ हो घाममा। अन्त उसलाई चाहिँ मैले यहाँ तितरहरू दिएको थिएँ, तर ऊ चाहिँ खालि यहाँदेखि सर्दै सर्दै यहाँ आउँछ हो। अन्त उसलाई चाहिँ हेरिरहनु पर्ने हुन्छ। र मेरो चाहिँ यहाँनिर भाँडा पनि यति बेसी मैला छ, यो पनि धुनुपर्ने छ। यहाँ लुगाहरू पनि भरस्टै छ, योहरू सबै सम्हाल्नु पर्ने छ, पच्याउनु। मेरो छोराले साह्रो बदमास गर्यो कि म यो टेडी बेयर दिनु पऱ्यो अब उसलाई। रियाक्सन हेरौँ है त, टेडी बेयर दिँदाखेरि कसो गर्छ। टेडी बेयर, टेडी बेयर खेल्नुहोस् ल, लु खेल्नुहोस्। के जस्तो गरेन उसले चाहिँ, किन भन्दाखेरि उसलाई टेडी बेयर मन पर्दैन नि त, केटा भएको कारणले गर्दा पनि होला। र आज चाहिँ मेरो लागि खाना पनि पकाउनु पर्ने छ, मम्मीहरूलाई त पकाउनु पर्दैन, मम्मीहरू बजारमै खानुहुन्छ। अनि त्यहाँदेखि गाईहरूलाई पनि घाँस हाल्नुपर्ने छ, बाख्रालाई पनि घाँस हाल्नुपर्ने छ। घाँस चाहिँ सबै काटेर आफूले राखिदिइराख्नु भएको छ, तर हाल्नुपर्ने छ हो। अहिले चाहिँ नमानेर यहाँ मैले बोकिरहेको छु हो, रुनु खोज्यो। अहिले चाहिँ 8:30 भएको छ, उसलाई चाहिँ 9मा मात्रै हामीले लिटो दिन्छ, सधैँ 9 बजी। त्यही भएर उसलाई लिटो दिने टाइम भएको छैन। अब एकछिन उसलाई खेलाउँछु, त्यहाँदेखि अरू कामहरू गर्छु, फेरि बाहिर राखिदिनुपर्छ कि के गर्छ नि त। अब मेरो छोरालाई चाहिँ भोक लागेछ कि, अन्त यहाँ पुरा बदमास गर्दैछ हो। म चाहिँ यहाँ माम पकाइदिँदैछु उसलाई। यहाँ चाहिँ माम पकाउँदैछु बेबीको लागि। माम खाइसकेर चाहिँ यस्तो गतिको भएको छ है मेरो छोरा चाहिँ। अहिले चाहिँ नानी माम खाएर यहाँनिर खेल्दैछ टेडीहरूसँग। मेरो बेबी चाहिँ सुतिसक्नुभयो, यहाँनिर मैले सुताइदिएँ उसलाई चाहिँ हो। नानी चाहिँ सुतिसकेको छ। नानी मामी सर्नु थालेदेखि चाहिँ ऊ एकदमै बेसी यताउता हिँड्छ नि त, त्यो भएर चाहिँ हामीले पलङमा सुताउँदैनौँ, उसलाई चाहिँ भुइँमै सुताउँछौँ। सो अब चाहिँ म लुगा धुने, नानी सुतेको बेलामा छिटो छिटो, त्यहाँदेखि माम पकाएर खाने हो। आज चाहिँ एकदमै कम्ती लुगा छ, यति धेरै लुगा चाहिँ। नानीहरूको चाहिँ लुगा एकदम बेसी मैला हुन्छ। मैले चाहिँ हिजै धोएको थिएँ हिजोको लुगा चाहिँ, त्यो भएर यो चाहिँ अहिले बिहान मैला भएको लुगाहरू हो। अन्त अब दिउँसोको चाहिँ फेरि भरे बेलुका बेलुकाखेरि धुन्छु। दिनमा चाहिँ दुई बाल्टी चाहिँ धुनुपर्छ, बिहान र बेलुका। कुखुरालाई चारो दिनु गएको, हाम्रोमा चाहिँ दुईवटा कुखुरा छ, चारो पनि हालिदिएँ, दुईवटा छ कुखुरा। ए अन्डा पनि पारेछ। सो मेरो चाहिँ फाइनली खाना पनि बनिसक्यो। यहाँनिर तातो तातो माम छ, अनि त्यहाँदेखि अम्लेट छ, त्यहाँदेखि यहाँ घिउ छ, त्यहाँदेखि यहाँ अचार छ। अनि मैले सब्जी चाहिँ पकाइनँ, ढिलो हुन्छ भनेर। अनि यो चाहिँ हो किनेमाको सुप, अनि यसमा चाहिँ मैले सोप लगाएको। र मैले चाहिँ घिउ खाँदिनँ थिएँ, सुत्केरीमा खानु बानीले गर्दाखेरि अहिले चाहिँ खाएँ, पहिला चाहिँ मलाई मन पर्दैन थियो। सो म गाइस खाना चाहिँ खाइहाल्छु। मिठो भएछ खाना चाहिँ। सब्जी चाहिँ पकाउनु भ्याउँदैन भनेर पकाइनँ, किनभने नानी चाहिँ बेसी सुत्दैन नि त, छिटै उठिहाल्छ। 1 घन्टा सुत्छ, कोही बेला आधी घन्टा जस्तो सुत्छ, त्यो भएर चाहिँ मिठो भयो खाना चाहिँ। अहिले खाइसकेर भेट्छु है त। अहिले चाहिँ मैले छिटो छिटो काम गरेँ, किचनको काम पनि भ्याइसकेँ, सनाकसनिक गरेर भाँडाहरू धोएँ। त्यहाँदेखि अब चाहिँ मेरो छोरा उठे जस्तो छ, हल्ला गर्दैछ कि म बिस्तारै गएर हेर्छु यता। ऊ अघि उठेछ, यस्तो छ नि त ऊ चाहिँ। अन्त उठिहाल्नु पर्छ, यति छिटो उठिहाल्नु पर्छ, उठेर यहाँ बसिरहेको रहेछ। मेरो छोरा चाहिँ लगभग 40 मिनट चाहिँ सुतेछ हो, त्यहाँदेखि उठिहालेछ, ऊ हाँस्दैछ यहाँनिर। ल त उता नजानुहोस्। अब मेरो चाहिँ लगभग काम सक्यो, गाईलाई घाँस हाल्नु छ, बाख्रालाई घाँस हाल्नु, अनि कुकुरलाई माम दिनु छ, अरू चाहिँ सक्यो। त्यसको बादमा चाहिँ नानीलाई सफाहरू गरिदिने, अनि म पनि सफा हुने। सी you. उठिहाल्नु पर्छ, ए छोरी उठिहाल्नु पर्छ, अनि पर्छ, अनि मामालाई काम गरिदिनु पर्दैन, उठिहाल्नु पर्छ। चियो नखानु। छि छि, दुईवटा दाँत देखाएर हाँस्दैछ है, उसको दाँत चाहिँ अस्ति उम्रेको। यो चाहिँ जेनीहरूको माम हो। हामीले चाहिँ जेनीहरूलाई दहीसँग माम दिन्छ, जेनी, मदन अनि बिरालोको लागि। यिनीहरू भात खाँदैछ। पहिला चाहिँ म नानीलाई बाहिर ल्याउँछु, त्यहाँदेखि मात्रै गाईलाई घाँस हाल्नु जान्छु। मैले सफा गरिदिएँ हो, हाफ प्यान्ट लगाइदिएँ। अहिले चाहिँ निकै गर्मी छ नि त, हाम्रो यतातिर चाहिँ गर्मी स्टार्ट भइसकेको छ, त्यो भएर उसले चाहिँ यो पान्डा पुरा मन पराउँछ कि, अन्त खालि यही मात्रै खेल्छ। यहाँ यत्रो अरूहरू पनि छ, यी यता पनि छ हो, मन पराउँदैन, खालि यही मात्रै मन पराएर खेलिबस्छ। नानीलाई पनि सफा गरिदिएँ, म पनि सफा भइसकेँ लुगाहरू लगाएर हो। लिपस्टिक चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ नि, जाडो महिना बेसी भएर होला कि ओठ चाहिँ यस्तो बेसी फुटेको छ हो, अन्त त्यही भएर चाहिँ लिपस्टिक लगाएको। मेरोमा चाहिँ भ्यासलिनहरू छैन नि त। सो अब चाहिँ म गाईलाई घाँस हाल्छु। म चाहिँ गाईको गोठमा आइसकेँ, अब घाँस हाल्नु आँटेको। यहाँनिर छ घाँस चाहिँ, सो गाई छ यहाँनिर। हाम्रो चाहिँ अहिले गाई कम्ती छ, दुइटा मात्रै छ। म घाँस हाल्छु अनि भेट्छु है त। हालिसकेँ गाईलाई। र मेरो छोरा चाहिँ यस्तो भएछ नि त, म आउँदाखेरि चाहिँ हो, उपर राखेको कि यहाँ छाता बोकेर यहाँ आइपुगेछ। बदमास गर्नु हो, मामाले के भनेर गएको थियो? उता जानुहोस्, उता जानुहोस्।
सो अहिले चाहिँ लगभग काम सबै सकिसक्यो हो। अहिले फेरि तपाईँहरूलाई देखाउँछु र अब म नानीसँग एकछिन बस्ने। सो गाइस, अहिले चाहिँ 1 बजेको छ हो। उसलाई चाहिँ निन्द्रा लागिरहेको छ, सुताएको कि सुत्नु मानेन। अन्त यतिखेर चाहिँ आपा र मम्मी आउनु भएछ यहाँ तलनिर हो। ऊ तल रोडमा। मेरो चाहिँ क्यामेरा राम्रो छैन, त्यो भएर देख्दैन नि त राम्ररी। तलनिर जेनी र मदन पनि लिनु गएछ आपाहरूलाई। नानीको रियाक्सन फुपा मुमा आउनु हुँदाखेरि। मुमाहरू आउनु हुँदैछ, फुपा मुमा, राफाइल सी, मुमा र फुपा आउनुभयो बजारबाट। ओ, के ल्याउनु भएको? सौदाहरू। ए, मम्मीले चाहिँ यहाँनिर तेजपत्ता ल्याउनु भएछ, आप्पाले चाहिँ यहाँ तेलहरू।
जङ्गलको पत्ता। के गर्दैछ?
खुसी भयो है राफाइल चाहिँ। सो गाइस, अहिले चाहिँ म यहाँनिर नानीलाई सुताएर बसिरहेको छु। मम्मीहरूलाई पनि खानाहरू दिएँ हो। अन्त आज चाहिँ मैले एक्लै नानी फर्स्ट टाइम हेरेको है। अन्त मलाई चाहिँ त्यस्तो साह्रो पनि परेन, त्यस्तो सजिलो पनि छैन। किन भन्दाखेरि हाम्रो राफाइल चाहिँ बामे सर्नु थालेको छ। बामे सरेकोले गर्दाखेरि चाहिँ मुस्किल पर्छ, उसलाई चाहिँ हेरिबस्नुपर्छ, छोडेर जानु पनि हुँदैन, के के टिपेर खाने डर हुन्छ। र तपाईँहरू नानीको आमाहरूले हेर्नु हुँदैछ भने चाहिँ मलाई टिप्सहरू दिनु होला, नानी बामे सर्दाखेरि चाहिँ हामीले कसरी हेर्नुपर्छ भनेर। किनभने अलिक पछाडि चाहिँ म घरमा एक्लै हुन्छु, त्यो कारणले गर्दा मैले कसरी हेर्नुपर्ने त्यो चाहिँ मलाई थाहा छैन। तपाईँहरूले दिनु होला टिप्सहरू कमेन्ट बक्समा। So thank you for watching.